अधिकारी, घर इलाम।
नारायण अधिकारी, घर इलाम।
अभिनारायण।
तपाईँको थोरै ब्याकग्राउन्ड बताइदिनु त।
म पहिला एथलेटिक्स खेलाडी, नेपाल च्याम्पियन, साफ गेमको मेडलिस्ट,
हजुर। नेपाल च्याम्पियन, साफ गेमको मेडलिस्ट।
त्यति भए पुग्यो।
आज हामी फेस नेपालद्वारा शिवशताक्षीमा गरिएको रन म्याराथनमा भेटरेन तर्फबाट अहिले प्रथम, उहाँलाई सबैले तालीले स्वागत गरिदिनु होला। र तपाईँको हामीले पृष्ठभूमि बुझ्दा तपाईँ जवानीमा पनि पहिले तपाईँ लड्दाखेरि पनि तपाईँकै परिवारका एकजना भाइ पहिले फर्स्ट हुनुहुन्थ्यो, तपाईँ त्यही रेकर्ड राखिराख्नु भएको छ।
30 वर्ष अगाडि
जवानी हुँदा चाहिँ फर्स्टको रेकर्ड अहिले भेटरेन रनर हुँदा पनि उहाँले राखिराख्नु भएको, तपाईँलाई धेरै धेरै धन्यवाद छ। दाजु, अर्कोतर्फ फेस नेपालद्वारा यो कार्यक्रम गराइएको हो शिवशताक्षी 8मा छौँ अहिले हामी। तपाईँले माइदारदेखि झिझिरेसम्मको भेटरेन दौड गर्नुभयो, म्याराथन दौड, उहाँ तपाईँको परिचय गरिदिनु होला यता हेरेर।
6 किलोमिटर।
मेरो चाहिँ विजय कुमार सुन हो, पहाड चाहिँ मेरो खास हो, अहिले हाल चाहिँ धरान बसोबास छ। इन्डियन आर्मीमा जब थियो, त्यसपछि रिटायर भएर विदेश बसेँ।
हजुर। हजुर।
सिक्युरिटी गार्डमा मलेसिया, अनि लास्ट बहराइनबाट आएको चाहिँ 7 वर्ष भयो। त्यसपछि अनि हल्का यसो उको लागि हेल्थको लागि चाहिँ हल्का यसो तपाईँको मा चाहिँ पार्टिसिपेट गर्नु।
हजुर। पुरा नाम अलिक साह्रो भनिदिनु होला।
हजुर, म चाहिँ पहिला एक्स इन्डियन आर्मी हो, विजय कुमार रुचिङ।
पुरा नाम तपाईँ अहिले यो दौडमा हामीले अगाडि बताइसकेको दौड यो फेस नेपालद्वारा गराएको, जसको अध्यक्ष कविराज चामलिङ हुनुहुन्छ। र अहिले हामी प्रेस शिवशताक्षी प्रेस अध्यक्ष दाजु स्वयं उपस्थित हुनुहुन्छ र हामीले तपाईँहरूलाई यो शिवशताक्षीमा भएको कार्यक्रममा शिवशताक्षी प्रेसले तपाईँहरूको आउने भविष्य सफल रहोस्, तपाईँले निरन्तरता स्वास्थ्य बनाउन लागि कायम गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद चाहन्छ। तेस्रोमा हुनुहुन्छ, तपाईँको परिचय दिनुहोला।
मेरो नाम चाहिँ लक्ष्मण अधिकारी, पहिलेको पुरानो खेलाडी,
पृष्ठमा अझ
खेलाडी, नेपालको म्याराथन खेलाडी हो। 98मा एसियन गेम खेलेको।
तपाईँ नेसनल म्याराथन खेलाडी नेपालमा, तपाईँको पुरा ठेगाना इलामको फेरि भनिदिनु होला।
अहिले यो इलामको अहिले चाहिँ सूर्योदय 11,
सूर्योदय 11 अहिले चाहिँ साबिक
साबिक चाहिँ पञ्चकन्या।
पञ्चकन्या। स्वयं दाजुभाइसँगै कुद्नुहुन्थ्यो।
हामी दाजुभाइ 3जना थियौँ त्यति बेला। 30 वर्ष अगाडि पनि यसै गरी हामी ठाउँ ठाउँमै फर्स्ट सेकेन्ड थर्ड हुँदै हिँड्थ्यौँ। अहिले पनि भेटरमा हामी
ल, धेरै धेरै धन्यवाद छ। थर्ड, अहिले हामी फोर्थतिर जाँदैछौँ। उहाँले यो प्रतियोगितामा चौथो स्थान हासिल गर्नुभएको छ। उहाँको परिचय तपाईँ दिनुहोला कृपया।
नवराज कार्की, घर चाहिँ दोलखा हो।
घर गोर्खा, दोलखा घर।
दोलखा, दोलखा। पाराको खेलाडी हो है खासमा।
हजुर, पारा।
पाराको भने उहाँहरूलाई चाहिँ थाहा छ होइन।
हजुर, अलिकति पाराको बारेमा बुझाइदिनु त।
पारा भनेको चाहिँ तपाईँको डिजेबिलिटी खेल्ने गेमलाई पारा भन्छ कि, पारा ओलम्पिक हुन्छ।
प्यारा ओलम्पिक, प्यारा ओलम्पिक।
प्यारा।
हजुर हजुर।
अनि तपाईँको त्यो जुन अस्ति मेडल आएको थियो नि, प्यारा मेडल क्या, ओलम्पिक मेडल, ओलम्पिक भन्थ्यो नि, त्यो ओलम्पिक होइन, पारालम्पिक मेडल चाहिँ त्यस्तो खेलाडी हो।
हजुर हजुर। प्यारा ओलम्पिक। हजुर हजुर।
अस्ति म अलिकति आज चाहिँ 50 किलो खेलेर अस्ति अलिक स्लो खेलेर चाहिँ अलिक स्लो भइएछ आज।
हजुर। ठिकै छ। चौथो, स्लो भएको तपाईँले यो विजय नै हो। तपाईँ चौथो खेलाडीलाई त्यस्तै गरेर अब हामीले दाजु
अहिले झिझेलेमा छौँ हामी।